आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 11 गते बिहिबार देश र दुनियाँमा आज कहाँ के भइराखेको छ? भोटेकोशी बाढी पहिरोले अहिलेसम्म के कति जनाको ज्यान गयो? मृत्यु हुनेको संख्या सयौं पुग्यो, 8000 भन्दा बढी बगाएको खुलासा आयो। निकै ठुलो र डरलाग्दो खबर। भोटेकोशी बाढीको कारण चट्टानसहित हिम पहिरो चीनको लेन्दे खोलामा मेसिनु रहेको खुलासा। भोटेकोशी बाढीमा अहिलेसम्म सयौंको संख्यामा मृत्यु भएको खुलासा। 44 सैनिकसहित 85 सुरक्षाकर्मी अझै पनि सम्पर्कविहीन, हेलिकप्टरले उद्धार जारी राख्दै। आजको समाचारमा पीडितलाई प्रधानमन्त्री बालेन शाहले भने, यो कठिन घडीमा सबैले आफ्नो जिम्मेवारी पूरा गर्नुहोस्, तपाईँहरू एक्लो हुनुहुन्न। उद्धार, उपचार, खानपिन र बसोबासको पूर्ण जिम्मेवार सरकारले दिने बालेन्द्र शाहको भनाई। हिजो त्यसो भनेको आज खनखनी गनेको गृहमन्त्री सुदन गुरुङलाई चुनौतीका चाङ। रसुवामा बाढीपछि उद्धार तीव्र, 15 हेलिकप्टर परिचालन। नेपाललाई सक्दो मानवीय सहयोग गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता। नुवाकोटको विदुर साथबाट पत्रकार निराजन पौडेलको परिवार सम्पर्कविहीन। आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। दर्शकवृन्द, रवि लामिछाने प्रधानमन्त्री बालेन शाह बीच भेटवार्ता। भोटेकोशी बाढी प्रभावित क्षेत्र 3 महिनासम्म सङ्कटग्रस्त घोषणा गर्ने सरकारको योजना। यस्तो छ सरकारले अपनाएका मापदण्ड र उद्धार कार्य। प्राकृतिक विपत्तिको समयमा हवाई भाडा नबढाउन प्राधिकरणको निर्देशन। भोटेकोशीको बाढीले नेपाल भित्रिँदै गरेका सयौं गाडी बगायो नाडा अटो अनेलमा। सरकारको बाढी पीडित राहत कोषमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 50 लाख रुपियाँ जम्मा गर्ने। राष्ट्रिय विपत्तिबारे राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहबीच के के विषयमा भएको कुराकानी। त्रिशुली र नारायणी नदीमा 1800 फेला, 12वटा हातखुट्टा सङ्कलन। बाढीमा परेका 114 जनाको हवाईद्वारा उद्धार। आजको समाचार यसबारेमा जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा भोटेकोशीको बाढीप्रति दुःख व्यक्त, उद्धार तथा राहतमा जुट्न सबैलाई आग्रह। रसुवा बाढी पीडितको उद्धारमा एनआरएन अगाडि सर्यो, 5 करोड सहयोग घोषणा। रसुवा बाढी अहिलेसम्म मृत्यु हुनेको संख्या सयौंमा पुग्दा घाइतेको अवस्था कस्तो छ? 8000 मानिस के बगाएकै हो त? यस्तो छ तथ्याङ्क। आजको समाचारमा मृतकको संख्या हजारौं पुग्ने सम्भावना। एक सातापछि बत्ती बाल्ने तयारीमा रहेको हाइड्रो बाढीले बगायो, 60 जना सम्पर्कविहीन। आजको समाचारमा रहनेछ भने यी यस्तै विभिन्न समसामयिक विषय छन्। देशभर आज कहाँ के भएको छ, मृतकको पहिचानदेखि लिएर मृतकको संख्या समेत आजको समाचारमा समावेश रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले चीनको स्वशासित क्षेत्र तिब्बतमा हिमपात फुटेर आएको भीषण बाढी भोटेकोशी र त्रिशुली नदीमा प्रवेश गरेपछि नेपालका विभिन्न जिल्लामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालयले बुधबार जारी गरेको देशवासीका नामको सन्देशमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासीका जलतटीय क्षेत्रमा बजार, बस्ती तथा बाटोघाटो, पुल पुलेसो, विद्युत आयोजना, खेतीपाती लगायतका भौतिक संरचनामा ठूलो क्षति पुगेको घटनाले आफूहरूलाई दुखित तुल्याएको पूर्व राजा शाहको भनाइ छ। सन्देशमा प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाएकाहरूको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरिएको छ। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिक, सुरक्षाकर्मी लगायतको खोजी कार्यलाई तत्काल तीव्रता दिन आग्रह गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विपत्तिमा दुःखदको घडीमा खोजी, उद्धार, राहत तथा उपचारका कार्यमा कुनै पनि कमी हुन नदिन सम्बन्धित सबै निकायहरूलाई आग्रह गरेका छन्। सरकार, सुरक्षा निकाय, राष्ट्रसेवक, स्थानीय तह, सामाजिक सङ्घ संस्था तथा आम नागरिकलाई आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्दै विपत्तिमा परेकाहरूको उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन एकजुट हुन पनि उनले आह्वान गरेका छन्। सन्देशमा सिमानासँग जोडिएका छिमेकी देशमा आएको प्राकृतिक विपत्तिले अर्को देशलाई समेत प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले यस्ता प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि अलग अलग प्रयास भन्दा त्रिदेशीय संयुक्त प्रयास अझ प्रभावकारी हुने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ छ। सन्देशको अन्त्यमा भनिएको छ, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरू। देशमा निकै ठूलो धनजनको क्षति भएका कारणले पनि सबैले सतर्कता अपनाउनु पर्ने र आफ्नो तरिकाले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने पूर्व राजा शाहको भनाइ छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रपति रामचन्द्र पौडेलले रसुवाको भोटेकोशी नदीमा आएको बाढी पहिरोले तटीय क्षेत्रमा भएको विपत्तिमा नपरेका नागरिकको खोज उद्धार र राहतको कार्यमा राज्यका सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले हिजो साँझ टेलिफोन कुराकानीमा प्रधानमन्त्री बालेन शाहसँग रसुवा बाढी पहिरोबाट भएको धनजनको क्षतिबारे जानकारी लिँदै पीडामा परेका जनताको उद्धार, राहत र खोज कार्यलाई तीव्रता दिन राज्यका सबै अङ्ग परिचालनका लागि आग्रह गरेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सो अवसरमा प्रधानमन्त्री बालेन शाहले रसुवामा आएको बाढीले परेको धनजनको क्षतिबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी दिँदै सरकारले नागरिकको सहयोग, उद्धार, राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गरी हरसम्भव सबै सहयोग जुटाउन कुनै पनि कमी नगर्ने जानकारी दिएको पनि प्रेस सल्लाहकार पोखरेलले बताए। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा आज हिजो बिहान अकस्मात बाढी आएको बाढीबाट भएको धनजनको क्षतिको खबरले आफूलाई अत्यन्तै दुखित तुल्याएको बताएका थिए। उनले विपदको यस घडीमा उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सुरक्षासहित सम्पूर्ण निकाय र आम नागरिकलाई आह्वान गरेका थिए। साथै तल्लो तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्कता रहँदै आवश्यक समन्वय एवं सहयोगमा जुट्न समेत उनले आग्रह समेत गरेका थिए। सरकारले भने यसमा ध्यान दिन जरुरी छ, तुरुन्तै सबै संयन्त्र परिचालन गरेर उद्धार कार्यलाई अगाडि बढाउन उनले आग्रह समेत गरेका छन् र सरकारले पनि यतिखेर समन्वयकारी भूमिका निर्वाह गरेर देशभरको अवस्थालाई मध्य गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रसुवामा आएको विनाशकारी बाढीको सम्भावित कारण नेपाल चीन सीमा क्षेत्रमा गएको हिम चट्टान पहिरो हुन सक्ने प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणले प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययन अनुसार नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वतर्फ नेपाल चीन सीमा क्षेत्रमा हिम चट्टान पहिरो गएको देखिएको छ। उक्त हिम चट्टान पहिरोका कारण लेन्दे खोलामा ठूलो मात्रामा गेग्रान सहितको बाढी आएको र बाढी टिमुरे हुँदै त्रिशुली नदीमा प्रवेश गरेको प्राधिकरणले जनाएको छ। पहिरोका कारण खोलामा 81 ठूलो मात्रामा पानी तथा गेग्रान मिसिएर आएको बाढीले तल्लो तटीय क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको प्राधिकरणले जनाएको छ। प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययनबाट नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तरतर्फ चीन नेपाल सिमानामा गएको हिम चट्टान पहिरोका कारण लेन्दे खोलामा गेग्रान सहितको बाढी आएको र टिमुरे हुँदै उक्त बाढी त्रिशुली नदीमा प्रवेश गरेको देखिएको छ, प्राधिकरणको विज्ञप्तिमा भनिएको छ। हिजो बिहान चीनको तिब्बत हुँदै आएको बाढीले रसुवा, नुवाकोट, धादिङमा ठूलो क्षति पुगेको छ। हालसम्म हजारौंको संख्यामा बेपत्ता भएको समाचार आइराखेको छ। यसले देशलाई निकै ठूलो शोकमा डुबाएको अवस्था छ। यो विषयमा सरकारले भने काम निकै ठूलो गतिमा गरिराखेको अवस्था छ र सरकारले यतिखेर कामलाई प्रभावकारी ढङ्गले उद्धारमा खटाइराखेको छ। अहिलेसम्म 15वटा हेलिकप्टरले उद्धार जारी राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोटेकोशीमा आएको बाढीबाट प्रभावित नागरिकको उद्धार तथा राहतका लागि सरकारलाई 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। रासोपाको पार्टी सचिवालयको बुधबार बसेको बैठकले 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। पार्टीले उक्त सहयोग सरकारको एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने जनाएको छ। बैठकले प्रभावित क्षेत्रमा फँसेका स्वदेशी तथा विदेशी नागरिकको तत्काल उद्धारसँगै सुरक्षित व्यवस्थापन, शुद्ध पिउने पानी, औषधि र खाद्यान्नको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। रासोपाले आफ्ना केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय तहका समिति सदस्य र शुभेच्छुकहरूलाई स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा राहतमा सक्रिय हुन निर्देशन दिएको छ। त्यस्तै विपदका बेला फैलिन सक्ने भ्रामक सूचना र अफवाह नियन्त्रण गर्न आधिकारिक सरकारी निकायबाट जारी सूचनालाई मात्र आधार मान्न पार्टीले आग्रह गरेको छ। सम्भावित महामारी नियन्त्रणका लागि विशेषज्ञ स्वास्थ्य टोली परिचालन गर्न तथा बेपत्ता नागरिकको खोजी र उद्धारलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराइएको छ। रासोपाले विपदका कारण घरबारविहीन परिवारको उचित क्षतिपूर्ति र दीर्घकालीन पुनर्स्थापनाको ठोस योजना तत्काल अगाडि बढाउन सरकारसँग माग गरेको छ। यसबीच विपद व्यवस्थापन, उद्धार र राहतमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्ने भन्दै रासोपाले आफ्ना पूर्व निर्धारित सम्पूर्ण आधिकारिक राजनीतिक तथा साङ्गठनिक गतिविधि अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने व्यवसायिक बिक्री वितरणका लागि नेपाल भित्रिँदै गरेका सयौं गाडी भोटेकोशीको बाढीसँगै बिलाएका छन्। बुधबार बिहान चीनतर्फबाट भोटेकोशी नदीमा आएको भीषण बाढीले त्रिशुली नदीको तटीय क्षेत्र रसुवा, नुवाकोट र धादिङ क्षेत्र पूर्णतः प्रभावित बनेको छ। बाढीका कारण सयौं मानिस बेपत्ता रहेका छन् भने नदी छेउको बस्ती, बजार, सडक, पुल पुरै खत्तम भएको छ। यही बाढीमा चीनबाट नेपाल भित्रिँदै गरेका सयौं गाडीहरू समेत बगाएको छ। रसुवागढी केरुङ्गु नाका हुँदै नेपाल भित्रिँदै गरेका चीनतर्फ र नेपालतर्फ पार्किङ गरेर राखेका भन्सार जाँचपास भएका नभएका सयौं गाडी बगाएका छन्। यस्तो गाडी 1500 भन्दा बढी रहेको अनुमान गरिएको छ, यानि कि 1500 गाडी सीमा पार वारपार गरेका गाडीहरू बगाएको छ। खास गरी दशैं तिहारको मुखमा नाइमा अटो सो र नाडा अटो सोलाई लक्षित गर्दै व्यवसायीहरूले ठूलो संख्यामा चिनिया विद्युतीय गाडी रसुवागढी नाका हुँदै भित्राउन लागेका थिए, तर काठमाडौँ भित्रिँदै गरेका बाटोमै रहेका गाडीहरू बाढीले बगाएको छ। रसुवागढी भन्सार क्षेत्र र आसपासमा रहेका 1000 भन्दा बढी कार र 100 भन्दा बढी कन्टेनर बाढीले बगाएको सूचना प्राप्त भएको छ। तथापि कति गाडी थियो यकिन तथ्याङ्क भने आएको छैन। सार्वजनिक सूचना अनुसार बीवाडीको मात्रै 700 युनिट भन्दा बढी कार बगाएको छ। MG, Wuling, Omoda, Jaecoo, iCar, BISC, Arcfox, Foton, Skybell लगायत ब्रान्डका लगभग 1000 भन्दा बढी कार समेत बाढीले बगाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा बाढी तथा प्राकृतिक विपदको विषम परिस्थितिमा उत्पन्न भएपछि नेपाल नागरिक उडान प्राधिकरण क्यानले हवाई सेवा प्रदायक कम्पनीहरूलाई हवाई भाडा वृद्धि नगर्न निर्देशन दिएको छ। प्राधिकरणको हवाई यातायात विभागले बुधबार नेपाल वायु सेवा निगम, Buddha Air, Yeti Airlines, Shri Airlines, Summit Air, Tara Air र सीता एयरलाई पत्र पठाउँदै सर्वसाधारणको आवागमनलाई सहज बनाउन आग्रह गरेको हो। प्राधिकरणले सरकारबाट स्वीकृति हवाई भाडा दरको उच्चतम म्याक्सिमम सीमाभन्दा कम भाडामा तथा वर्तमान विषम परिस्थितिलाई ध्यानमा राखी हाल कायम भाडा दर नबढ्ने गरी हवाई टिकट उपलब्ध गराउन निर्देशन दिएको छ। पत्रमा प्राकृतिक विपदका कारण सर्वसाधारणको आवागमन प्रभावित भएको अवस्थामा यात्रुको हितलाई प्राथमिकतामा राख्दै समुचित हवाई भाडामा टिकट उपलब्ध गराउन समेत भनिएको अवस्था छ। यतिखेर भयावह स्थिति देखिएको छ दर्शकवृन्द। जुन रसुवागढी नाकाबाट बाढी पहिरो नेपालमा भित्रियो त्यसले निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रसुवास्थित भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट अचानक आएको भीषण बाढी र अकल्पनीय बाढीले पुर्याएको क्षतिको विवरणले मुलुक स्तब्ध भएको छ। बाढीका कारण सीमावर्ती नाका रसुवागढी, भन्सार, टिमुरे, स्याम्प्रो बेसी, बेत्रावती र त्रिशुली लगायतका तल्लो तटीय क्षेत्रमा ठूलो भौतिक तथा धनजनको क्षति पुगेको छ। सुक्खा मौसममा ठूलो वर्षा बिना नै हिमाली क्षेत्रबाट लेदोसहितको भीषण बाढी आएकाले प्राविधिक तथा विज्ञहरूले यसलाई जलवायु परिवर्तनसँग जोडिएको ठूलो हिमाली दुर्घटनाका रूपमा लिएका छन्। बाढीको यकिन कारणबारे चिनिया पक्षबाट आधिकारिक पुष्टि भइ नसके पनि नेपाली जल मौसम तथा भूगर्भविदहरूले निम्नलिखित हिमताल फुटेर नै बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरेका छन्। भूगर्भविद प्राडा रञ्जन कुमार दाहाल, जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थ र विपद विश्लेषक मधुकर उपाध्यायका अनुसार पानीको विशाल परिणाम हेर्दा तिब्बत क्षेत्रमा रहेको कुनै हिमताल अचानक फुटेर यो बाढी आएको प्रारम्भिक अनुमान छ। तिब्बतमा ठूलो हिम पहिरो खसेर नदीको बहाव केही समय थुनेर 81 फुट्दा यो बाढी आएको हुन सक्ने भूगोलका प्राध्यापक नरेन्द्र राज खनालले बताए। भूगर्भविद श्रीकमल द्विवेदीका अनुसार यो पानी नपरे पनि निरन्तरको सूक्ष्म जलवायु परिवर्तनका कारण हिमाली भिरालोमा बरफले जमाएर राखेको माटो र ढुङ्गा पग्लेर हिमाल बाढीका रूपमा बगेको हुन सक्ने आकलन समेत गरिएको छ। बुधबार दिउँसो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आपतकालीन बैठकले रसुवाको बाढी प्रभावित क्षेत्रलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम आगामी 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरिसकेको छ। मन्त्री परिषद बैठकले बाढीका कारण धनजनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले केही आपतकालीन कदमहरू चालिएको जानकारी दिए। मन्त्री पोखरेलका अनुसार यतिखेर उक्त क्षेत्रलाई 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा समेत गरिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रसुवागढीको बाढीले मृत्यु हुनेको सङ्ख्या र हराउनेको सङ्ख्या निकै बढिराखेको छ। झन्डै 8000 भन्दा बढी बाढीले बगाएको आकलन गरिएको छ। भोटेकोशी नदीले जुन धनजनको क्षति गर्यो त्यसले अतुलनीय क्षति समेत भइराखेको अवस्था छ, किनकि यतिखेर बाढीमा बाढीमा परेर हजारौंको संख्यामा बेपत्ता भएका छन्। प्राप्त समाचार अनुसार रसुवा स्थित भोटेकोशी नदीमा हिजो बिहान आएको भीषण बाढीका कारण अहिले बिहानसम्म झन्डै 150को हाराहारीमा मृत्यु भएको पुष्टि भएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार यति ठूलो मात्रामा शवहरू फेला परेका छन्, जसमध्ये रसुवामा एकजना पुरुषको, नुवाकोटमा 5 जना महिला र 6 जना पुरुष गरी 11 जनाको शव फेला परेको थियो। त्यस्तै धादिङमा 15 महिला, 7 पुरुष, 2 पहिचान नखुलेको गरी 18 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। गोर्खामा 1 महिला, 4 पुरुष र 1 बालक र 10 जना पहिचान नखुलेको शव फेला परेको छ। त्यस्तै चितवनमा 10 महिला, 10 पुरुष, 2 बालिका, 3 बालक र 8 जना पहिचान नखुलेको शव फेला परेको छ। प्रहरीका अनुसार तनहुँमा 3 जना पुरुष, 1 जना बालिका र 1 जना बालकको शव फेला परेको छ भने नवलपरासी पूर्वमा 8 जना पुरुष र 3 जना बालिकाको शव फेला परेको छ। दर्शकवृन्द, विभिन्न ठाउँहरूमा गरी झन्डै 150 जनाको शव फेला परिसकेको अवस्था छ। 63 जना उपचाररत छन्। प्राप्त समाचार अनुसार नेपाल प्रहरीका अनुसार बाढीमा परी घाइते भएका 63 जनाको उद्धार गरी हाल विभिन्न अस्पतालमा उपचार भइराखेको छ, जसमा महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 21 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 7 जना, वीरेन्द्र सैनिक छाउनी अस्पतालमा 1 जना, रसुवा अस्पतालमा 21 जना र त्रिशुली अस्पतालमा 16 जना, नर्विक अस्पतालमा 3, ग्रीन सिटी अस्पतालमा 1 जनाको उपचार भइराखेको छ। नेपाल प्रहरीका अनुसार टिमुरीबाट 10, रसुवागढीबाट 8, स्याफ्रुबेसीबाट 3, मैलुङबाट 5, बैत्रावतीबाट 1 जना र हाकुबाट 1 जना गरी 28 जना प्रहरी सम्पर्कविहीन भएको अवस्था छ। सम्पर्कविहीन हुनेको सङ्ख्या भने निकै लामो छ, फेरि यतिखेर बताउन सक्ने अवस्था छैन। धनजनको क्षति त अब गणेर साध्य छैन र मानवीय क्षति पनि अहिलेसम्मको तथ्याङ्कले जुन देखाएको छ त्यसले अझै पनि निकै ठुलो मात्रामा मानवीय क्षति भएको हुन सक्छ। यो सङ्ख्या हजारौँको सङ्ख्यामा हुने देखिन्छ, किनकि हिजो रातिसम्म उद्धार गर्दा नभेटिएका शवहरू आज बिहानबाट फेरि खोजी कार्य जारी राखिएको छ। रसुवाबाढी परी विभिन्न जलविद्युत आयोजनामा समेत कार्यरत 133 जना भन्दा बढी कर्मचारी तथा कामदार सम्पर्कविहीन छन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार बाढीमा परी 133 जना भन्दा बढी कर्मचारी र कामदार सम्पर्कविहीन भएका हुन्। यसमा विदेशी कामदार पनि रहेका छन्। प्राधिकरणका अनुसार त्रिशुली जलविद्युत कम्पनीको निर्माणाधीन रहेको त्रिशुली 3 बी को साइटमा कार्यरत 21 जना कर्मचारीहरू सम्पर्क बाहिर छन्। चिलिमे जलविद्युत कम्पनीको चिलिमे जलविद्युत केन्द्रको पावर प्लान्ट क्षेत्रमा रहेका 6 जना, आवास क्षेत्र वरपर रहेको 1 जना सम्पर्क बाहिर छन् भने यसैगरी चिलिमे जलविद्युत कम्पनी अन्तर्गतको चेसको कम्पनीमा कार्यरत रहेर त्रिशुली जलविद्युत कम्पनीको निर्माणाधीन रहेको त्रिशुली 3 बी को साइटमा कार्यरत 11 जना सम्पर्क बाहिर छन्। चिलिमे जलविद्युत कम्पनी अन्तर्गतको रसुवागढी जलविद्युत केन्द्रमा 51 जना सम्पर्कमा रहेका छन् भने अन्य सम्पर्कविहीन नै रहेका छन्। त्रिशुली 3 ए जलविद्युत केन्द्रको पावर हाउसमा मर्मत कार्यमा संलग्न रहेका 45 जना कर्मचारी तथा कामदार अहिले पनि सम्पर्कमा छैनन्। प्राधिकरणको त्रिशुली जलविद्युत केन्द्र र देवीघाट जलविद्युत केन्द्रमा कार्यरत एक एक जना कर्मचारी सम्पर्कमा बाहिर छन्। रसुवा वितरण केन्द्रमा रहेर चिलिमे पावर हाउसको स्विच यार्डमा कार्यरत गर्ने एकजना सम्पर्कविहीन छन्। दर्शकवृन्द, यतिखेर प्राधिकरणले जनाए अनुसार 133 जना कामदारहरू अहिले पनि सम्पर्कभन्दा बाहिर नै रहेका छन्। यो ठुलै एउटा मानवीय क्षतिको सङ्केतका रूपमा हेर्न सकिन्छ। यतिखेर सम्पर्कविहीन भएकाहरू झन्डै 24 घन्टा बित्दा थाल्दा पनि सम्पर्कमा आउन सकेका छैनन् भने यसले के पुष्टि गर्छ भने पक्कै पनि उनीहरूको पनि दुःखद देहान्त भए जस्तो अवस्था देखिन्छ। यतिखेर जुन कार्य प्रहरी सेना र नेपाली सेनाको हेलिकप्टरबाट उद्धार कार्य जारी छ, त्यसले साँच्चीकै प्रधानमन्त्री बालेन शाहले गर्न खोजेको कार्यलाई निकै चुस्तताका साथ हेरेको छ भन्ने विषय पनि यतिखेर समाजमा फैलिएको छ र प्रधानमन्त्री बालेन शाहले चुस्त दुस्त तरिकाले खोजी कार्यलाई तीव्रता पार्न आग्रह गरिराखेको अवस्था छ। गृह मन्त्रालयले जुन पहल गरिराखेको छ त्यो पनि साँच्चीकै सराहनीय नै रहेको देखिन्छ, किनकि गृह मन्त्रालयले भने अनुसार नै यतिखेर उद्धार कार्यलाई जारी राखिएको छ भने 15वटा हेलिकप्टर अहिले पनि उद्धारमा खटिराखेको अवस्थामा रहेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगतै बुधबार बिहान 10:30 बजे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सी स्नेलले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप रु 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराएका थिए। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्री के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय वायु सहयोग सामग्री आज नै काठमाडौँ ल्याउने तयारी भइराखेको जनाइएको छ। त्यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओ मिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गरेको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। छिमेकी मुलुक र दात्री निकायको उद्धार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा छलफल गरिराखेका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि घरेलु एवं बाहिरी सहयोग जुटाउने बाटो खुलेको छ, जसले गर्दा विदेशी कूटनीतिज्ञबाट निकै ठुलो क्षति को मलाममा घाउ लगाउनको लागि सहयोग आउँदैछ। प्राप्त समाचार अनुसार तिब्बत क्षेत्रबाट आएको रसुवा बाढीका कारण 19वटा पुल बगाएको छ। हिजो आएको बाढीले त्रिशुली नदीका 19वटा पुल क्षतिग्रस्त भएको सडक विभागले जनाएको छ। विभागका अनुसार सूचना अधिकारी सुभानजन दाहालका अनुसार अहिलेसम्म त्रिशुली नदीमा 19वटा पुल क्षतिग्रस्त छन्। बाढीले कम्तीमा 40 किलोमिटर सडकमा समेत क्षति पुर्याएको आकलन गरिएको छ। बाढीले स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 18 किलोमिटर सडक पुरै बगाएको छ। सरकारका तर्फबाट आवश्यक समन्वय सहितको क्षति विवरण सङ्कलन गरी उद्धार तथा राहत वितरणलाई तीव्रता दिन, घाइतेको उपचार व्यवस्था गर्न, हराएका तथा सम्पर्कविहीन भएका अवस्थामा रहेका मान्छेको खोजी गर्न र विपदजन्य घटनामा तत्काल गर्नुपर्ने व्यवस्थापकीय भूमिका छिटोभन्दा छिटो पुरा गर्न सम्बन्ध पक्षलाई निर्देशन समेत दिएको छ। सरकारले गरेका काम कारबाहीमा भने साँच्चीकै समन्वयकारी भूमिका निर्वाह गरेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रसुवा बाढी पछिको अवस्थामा सरकार र सरकारवालासँग निरन्तर संवाद र छलफलमा रहेका छन्। रसुवागढी क्षेत्रमा हिजो बिहान आएको ठुलो बाढीले व्यापक क्षति पुर्यायो। बाढी भोटेकोशीमा मिसिएपछि टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्र प्रभावित भए। बाढीले बस्ती बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनाका संरचनामा ठुलो क्षति पुर्यायो। यो अवस्थामा सभापति लामिछानेले आफू आफ्नो तर्फबाट सक्रिय रहेको जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मुलुकका लागि अहिले कठिन घडी रहेको, अहिलेको काहाली लाग्दो विपदको समयमा प्रभावितहरू सबैको साथमा सिङ्गो रासपा र सिङ्गो सरकार रहेको समेत बताएका छन्। यस विपदबारे सूचना पाएसँगै प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री र अन्य सरकारी संयन्त्रका पदाधिकारीसँग निरन्तर छलफल र रणनीतिक योजना के कस्ता छन् भनेर सजगताका साथ गम्भीरतापूर्वक छलफलमा सहभागी हुँदै आएको छु, रविले भने। नागरिक बचाउ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउने विश्वास समेत गरेका छन् भने उद्धारको प्रतीक्षामा रहेकाहरूलाई नआत्तिन आग्रह गरेका छन् र सरकार आफूहरूको साथमा रहेको बताएका छन्। यता नेपाली काङ्ग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सिर्जित सङ्कट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगनकुमार थापाले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धारमा सङ्गठित रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाका पार्टी सभापतिहरू, प्रदेश तथा संघीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अगाडि बढ्ने निर्णय समेत गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमा तत्कालै एक सूचना तथा समन्वय डेस्क स्थापना गर्ने भएको छ। कार्यवाहक मुख्य सचिव मानव बहादुर थापाको नेतृत्वमा रहने यस डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाका स्थानीय तह र ओडा तहसम्मका प्रतिनिधिहरूसँग समन्वय गरी वास्तविक तथ्याङ्कन सङ्कलन गर्नेछ। बैठकमा सभापति थापाले भने अहिलेको प्राथमिक कार्य सूचना सङ्कलन हो। कोहाँ के कस्तो क्षति भएको छ र के कुराको आवश्यकता छ भन्ने स्पष्ट जानकारी पाएपछि हाम्रो सहयोग प्रभावकारी रहनेछ।